हेलो एन्ड नमस्ते, welcome back with Santosh Vlog and what's up. सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै छु र आरामै छु। अनि के छ, सबैजना सन्चै हुन्छ होला, सकुशल हुनुहुन्छ होला। विगतको वर्षहरूले जुन जति पनि क्षति गरेको छ पीडितहरूलाई सान्त्वना दिनको लागि र जति पनि मृतक हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु सुरुमा चाहिँ। र आज चाहिँ म चाहिँ बिहानै लगभग चाहिँ यस्तो छ हाम्रो यहाँको, यहाँ त्यति मात्र हिमाल देखिँदो रहेछ होइन, यति मात्र छ। हिमालको भ्यू चाहिँ बवालै छ होइन, किनभने अब उता गएर हान्ने भने अझ बवाल आउँछ, नयाँ बजारतिर गएर हान्ने भने। अहिले चाहिँ म यहाँ पुलमा छु। अहिले घरबाट निस्किसकेर चाहिँ म अहिले पुलमा आएर बसिरहेको छु। स्कुटर मेरो त्यहाँ छ होइन, अब चाहिँ जानु छ कामधाम, अब यस्तै हो। म चाहिँ घरबाट चाहिँ 5:30 बजे निस्किसकेको छु। त्यही हो गाइस, जाम, let's see, हामी चाहिँ नयाँ बजार गएर चाहिँ भेटिन्छ। आज चाहिँ के कस्तो हुन्छ दिनभरि, म कहाँ जान्छु, के के गर्छु र मेरो काम के हो भन्ने कुराहरू चाहिँ म आज तपाईँहरूलाई चाहिँ अपडेट गराउँछु। हस् त, बाई। यसै अहिले चाहिँ म चाहिँ नयाँ बजार यो पुरानो हाम्रो अफिस अगाडि यही ठाउँमा छु होइन, कस्तो देखिन्छ हेरौँ है। म अहिले यहाँ छु होइन, अहिले लगभग चाहिँ 8 बजिसकेको छ, 8:30 भइसक्यो रहेछ यार गाइस, के यस्तो टाइम त टाइट छ नि त, ठिक छ। यो देश रोएर फेरि बिउतिँदैछ है, किनभने प्राकृतिक प्रकोप भन्छ क्या, त्यसबाट चाहिँ अलि क्षत विक्षत भइसकेपछि अहिले चाहिँ फेरि खुलेको छ। मौसम राम्रो हुँदै आएको छ र दसैँको भाइब्सहरू पनि दिन त थालेको छ बिचरा। यो बेला चाहिँ अब बल्ल दसैँ आयो आयो जस्तो चाहिँ माहौल चाहिँ क्रिएट भएको छ क्या, किनभने यो पानी परिसकेपछि हल्का चिसोपन पनि हल्का बढेको अवस्था छ भने त्यो भएको कारणले दसैँको भाइब्स चाहिँ बल्ल हल्का। र हिमालहरूमा हामीले देख्न सकिन्छ कि कस्तो छ भने, हिउँहरूले ढाकेको डाँडाहरू, त्यो नाङ्गो डाँडाहरू, कालो पत्थरको डाँडाहरूलाई चाहिँ हिउँले ढाकेको र राम्रो तरिकाले हिमाल भन्न चाहिँ सुहाउने खालको चाहिँ भएको छ होइन। त्यही नै गाइस। यसपछि म चाहिँ अहिले चाहिँ अफिस आइपुगेको छु होइन। यो छ अफिस, अफिसतिर चाहिँ म जाँदैछु। लगभग चाहिँ अहिले 9:30 भइसक्यो। लगभग 5:30 बजीबाट चाहिँ 9:30 बजीसम्म चाहिँ मैले बाहिर काम गर्छु होइन। बाहिर काम गरिसकेपछि 9:30 बजीबाट 6 बजीसम्म चाहिँ अफिसियल काम चाहिँ गर्छु। अफिसियल काम पछि चाहिँ फेरि अफिस बाहिरको चाहिँ काम गर्छु 6 बजेपछि 9-10 बजीसम्म चाहिँ। त्यो भएको कारणले चाहिँ यही नै हो। म चाहिँ अहिले चाहिँ अफिसतिर चाहिँ आइसकेको छु। त्यही हो अफिस। त्यही गाइस है, मैले काम गर्ने चाहिँ यही ठाउँ हो, यहाँभित्र।
हेलो नमस्ते, म बिबी अटोमोबाइल्स पोखरादेखि। हामी कहाँ सुजुकीका प्रडक्टहरू छन् धेरै होइन, चाहियो भने सम्पर्क गर्नुहोला। हाम्रो यो ठ्याक्कै के अरे अफिस चाहिँ पछाडि नवप्रभात स्कुल, अगाडि सुजुकी सोरुम, बतास पोखरा। नमस्ते।
अहिले चाहिँ ब्रेक टाइम चलेको छ होइन, त्यो भएको कारणले चाहिँ अहिले बाहिर घुम्न जाँदैछु। र अहिले पानीको भनौँ न, अहिले मौसम चाहिँ बदली भइकन अहिले चाहिँ फेरि गर्मी सुरु भइसकेको छ पोखरामा चाहिँ फेरि होइन। गर्मी चाहिँ भयङ्कर, हिजोसम्म जाडो थियो, हल्का चिसो चिसो जस्तो फिलिङ थियो, आजबाट चाहिँ फेरि गर्मी यस्तो भइराखेको छ क्या। तर चाहिँ जे होस् दसैँको भाइब चाहिँ गुड एकदम राम्रो आइरहेको छ। त्यही नै। पुल हेर कतिजना कम्प्लिट गरे यार, यो पुल त एकदम फास्ट क्या, लास्टै धेरै फास्ट चाहिँ गरे काम चाहिँ। तर अब चाहिँ के गर्छ भन्ने कुरा, फेरि अझै लम्ब्याउने हो कि अब चाँडै नै भ्याउने हो, दसैँ अगाडि भ्याउने भन्ने कुरा थियो, तर अब गर्दैन होला जस्तो लाग्छ। अब के हो तिमीहरू यस्तो यार, भएन क्या यो त, भएन भनेको।
भिडियो बनाउँदा
मासला कस्तो देखेको यो केटो।
कस्तो छ, राम्रो छ?
होइन, खत्रै आयो क्या केटो, त्यही भएर। उसलाई बिहा बेला, बिहा बेला केटो है।
हेलो। जवानी चढ्दै गरेको, हामी त जवानी अब सुक्दै जाने हाम्रो।
घरकै अगाडि फालिदिन्छ कि ल।
ए, भोलि बिहान? अनि?
1 बजे हिँडेर 10 बजे भनेपछि अनि
त्यो नि बुटोल पुगेपछि यस्तरी कुदाउँछ नि गाडी, आमामामा, टायरको मात्रै आवाज आउँछ कि।
बुटोलको त बाटो राम्रो
बाटो त अनि
पिलिली छ। म सधैँ यता मुगलिनतिरबाट जान्थेँ, यसपालि यो बाटो यता यता खनेछन्, अनि नाना नानाबाट बुटोलसम्म नि खनेर छोडेछन् ठेकदारहरू भाग्ने, बाटो घ्याद्राङ र घुद्रुङ छ। बरु यताबाट बाटो राम्रो छ कि, यताबाट गाडी पनि कम हिँड्छ नि स्याङ्जातिरबाट, यताबाट रमाइलो।
घुम्ती बढी छैन यता?
घुम्ती त बेसरी छ नि, स्याङ्जातिरबाट घुम्ती बढी हो।
ल्याङ लाग्छ होला।
लाग्छ यार यताबाट आउँदाखेरि त, यतैबाट हिँड्ने नि पछाडि बस्ने
ल ल दाइ, 5 बजे तपाईँ
वालिङको।
यस गाइस होइन, म चाहिँ अहिले चाहिँ यो आउने भ्यानमा छु होइन। यस्तो गाडी छ, गाडी चाहिँ गाडी त्यहाँ छ सुजुकी यता त्यो ढुङ्गा पारी। म चाहिँ यहाँ चाहिँ छु। अवश्य त यो केटाहरू बसिरहेका छन् होइन।
लेउमा चलाउँछ जाने बेला।
यस अहिले चाहिँ तर दसैँको माहौल चाहिँ अहिले देखिएको छ है। घाम चर्को त चर्को डेन्जर छ फेरि यार। घाम चर्को चाहिँ बवाल छ होइन, तर चाहिँ यस्तो छ यहाँको चाहिँ हालत। चलाउँदै होइन बिस्तारै होइन, बिस्तारै के भने सामान छोडेर चाहिँ निस्किया हो। आज महेन्द्रको सामान डेलिभरी गर्नु चाहियो। धेरै भएन गाइस, यो स्टेरिङ समात्न लागेको नि। मा हेर कस्तो बवाल खिच्यो यार।